नमस्कार साथीहरू, स्वागत छ आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरू सामु सशस्त्र प्रहरीतर्फको सबै तहको लागि आवश्यक पर्ने नमुना सेट लिएर आएको छु। यसभन्दा अगाडि नमुना सेट 1 उपलब्ध गराएको थिएँ, जुन तपाईहरूलाई धेरै रुचाउनु भएको थियो। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया यस च्यानलसँग जोडिनुहोस्, च्यानल सब्सक्राइब गरेर र बेल आइकन प्रेस गरेर। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू पुनः नमस्कार र स्वागत छ। सशस्त्र प्रहरी नेपालको यो जीके प्रिपरेसनको लागि बनाइएको सेट हो, जसमा मैले 15वटा क्वेसन समावेश गराएको छु। सशस्त्र प्रहरी नियमावली 2072 सम्बन्धी यो सम्पूर्ण तहको लागि काम लाग्ने नमुना सेट हो, तपाईहरूले हेर्न सक्नुहुन्छ। लागौँ प्रश्न नम्बर 1 तिर। साधारण समूह साधारण उपसमूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण समूह साधारण उपसमूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 60%। साधारण समूह साधारण उपसमूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा 60% पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 2, साधारण समूह साधारण उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण समूह साधारण उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 60%, जसमध्ये 40% अथवा बाँकी प्रतिशत चाहिँ बढुवाद्वारा पूर्ति गरिनेछ। साधारण समूह साधारण उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा 60% पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 3, साधारण समूह कानुन उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण समूह कानुन उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 100%। यसमा बढुवाद्वारा पूर्ति गरिने छैन। साधारण समूह कानुन उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा 100% पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 4, साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 100%। साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा 100% पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 5, साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत पद संख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 60%।
बाँकी 40% बढुवाद्वारा पूर्ति गरिने व्यवस्था छ। साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा 60% पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 6, साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 75%। साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा 75% पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 7, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी हवलदार पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी हवलदार पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 60%। प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी हवलदार पदमा 60% पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। भने यसैगरी प्रश्न नम्बर 8, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 60%। प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा 60% पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ भने यसैगरी प्रश्न नम्बर 9 रहेको छ, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी नायब निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी नायब निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 75%। प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी नायब निरीक्षक पदमा 75% पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 10, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 75%। प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदमा 75% पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ भने प्रश्न नम्बर 11 मा रहेको छ, साधारण र प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिका सम्पूर्ण पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, साधारण र प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिका सम्पूर्ण पदमा कति प्रतिशत पद सङ्ख्या खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 0%। यसमा 100% बढुवाद्वारा पदपूर्ति गरिने व्यवस्था रहेको छ। साधारण र प्राविधिक समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिका सम्पूर्ण पदमा 100% पद सङ्ख्या बढुवाद्वारा पूर्ति गर्ने व्यवस्था छ, खुल्लाद्वारा 0% रहेको छ। यसैगरी प्रश्न नम्बर 11, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताको कति प्रतिशत पद छुट्याई पदपूर्ति गराउने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताको कति प्रतिशत पद छुट्याई पदपूर्ति गराउने व्यवस्था छ? यसको उत्तर रहेको छ 45%।
सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताको 45% पद छुट्याई पदपूर्ति गराउने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 13, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको कति प्रतिशत पदपूर्ति महिलालाई छुट्याइएको छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको कति प्रतिशत पदपूर्ति महिलालाई छुट्याइएको छ? यसको उत्तर रहेको छ 20%। सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको 20% पदपूर्ति महिलालाई छुट्याइएको छ भने प्रश्न नम्बर 14 मा रहेको छ, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको कति प्रतिशत पदपूर्ति आदिवासी जनजातिलाई छुट्याइएको छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको कति प्रतिशत पदपूर्ति आदिवासी जनजातिलाई छुट्याइएको छ? यसको उत्तर रहेको छ 32%। सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको 32% पदपूर्ति आदिवासी जनजातिलाई छुट्याइएको छ भने प्रश्न नम्बर 15, यो सेटको अन्तिम प्रश्न, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको कति प्रतिशत पदपूर्ति मधेसीलाई छुट्याइएको छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको कति प्रतिशत पदपूर्ति मधेसीलाई छुट्याइएको छ? यसको उत्तर रहेको छ 28%। सशस्त्र प्रहरी सेवालाई समावेशी बनाउन जम्मा समावेशी सङ्ख्याको 28% पदपूर्ति मधेसीलाई छुट्याइएको छ। यसैगरी आजको नमुना सेट भाग 2 यही नै सकिन्छ। भेटौँला नेक्स्ट एपिसोडमा। तबसम्मको लागि यस च्यानलसँग जोडिनु भएको छैन भने च्यानलसँग जोडिन सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीहरूलाई यो आवश्यक पर्न सक्छ यो भिडियो, यो च्यानल उहाँहरूसँग सेयर गर्नुहोस् भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।